लुम्बिनीको सानसानो इट्टा चोरेर लगेर भारतमा बेचिएको छ, भारतमा अर्को लुम्बिनी बनाइएको छ। अब कार्बन डेटिङ गर्ने हो भने भारत चाहिँ पुरानो लुम्बिनी हो, नेपालको चाहिँ फेक हो, त्यो सबै नयाँ नयाँ इँटाहरू चाहिँ फेक हो भन्ने हुन्छ नि त। भनेको हामीले त्यहाँनिर कसैले चोरले बेच्दाखेरि एउटा इँटाको 1 लाख दियो मलाई त भनेर उसले बेचिदिन्छ, जबकि त्यो एउटा इँटा करोडौँको हो। यो चिजको त महत्त्व नबुझेको हो नि त। आफू हामीसँग भएको सुन हिरा भने त त्यो चिज हो नि त। त्यो माटोको पुरानो 1000 वर्ष पुरानो इँटा नै हाम्रो लागि त हिरा हो नि त, सुन हो नि त। यो चिज हामीले बिर्सिँदै गयो भने कुनै दिन नजिकका दिनमा यस्तो पनि आउन सक्छ कि यहाँबाट दिनौँ दिनका दिन मूर्ति चोरी हुन्छन्, दिनका दिन यहाँका पुराना स्तम्भहरू होइन चिबाहरू चोरी हुन्छन्। यो सबै लगेर भारतको उदाहरणको रूपमा सिक्किममा लगेर एउटा काठमाडौँ उपत्यका बनाइदियो भने त पछि पछिको जेनेरेसनलाई भन्दाखेरि काठमाडौँ उपत्यका चाहिँ यही हो भनेर उनीहरूले प्रुभ गरिदिनु पनि त सक्यो नि त। यो चिजलाई हामीले अहिले जोगाएनौँ भने भनेको यो त्यो लेभलको सिरियस हुनुपर्ने चिज हो। हामीलाई ढिला।